नेपालमा भारतले एक वर्ष अगाडि नाकाबन्दी लगायो र यो समयमा नेपालका प्रधानमन्त्री थिए नेकपा एमालेका अध्यक्ष के पी शर्मा ओली। उनको समयमा नेपालले नाकाबन्दी सामना गरेर राष्ट्रवादी काम गरेको भनेर हवा पिटियो। नाकाबन्दी सामु नझुकेको भनेर राष्ट्रवादी नेताको रूपमा उनलाई चित्रण पनि गरियो, तर यसको भित्री रहस्य भने अहिले खुलासा भएको छ। नाकाबन्दी सामु नझुकेको भनेर एमाले नाकाबन्दी खुलाउन किन पहल गरेन त? के मुलुकको आर्थिक वृद्धिदर ध्वस्त गराएर नाकाबन्दी जारी राख्दा मात्रै जोगिन्थ्यो त्यतिबेला राष्ट्रियता? त्यो केही पनि होइन। त्यतिबेला नाकाबन्दी लम्ब्याएको दोष मधेसी मोर्चामा आबद्ध दलहरूलाई दिए पनि उनीहरूको आवरणमा त्यतिबेलाको सरकारको नेतृत्व गरेको दल नेकपा एमाले आर्थिकोपार्जनको मुख्य स्रोत बनाएको र नाकाबन्दी खोल्न कुनै पनि पहल समेत नगरेको खुलासा भएको छ। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार नाकाबन्दीभन्दा ठिक एक वर्ष अघि अर्थात् आर्थिक वर्ष 2014-15 मा नेपालको कुल 75,000 मिलियन अर्थात् 75 अर्ब पेट्रोलियम पदार्थ आयात गरेको छ, जबकि 2015-16 मा भारतले नाकाबन्दी गरेको समयमा कुल 31 अर्बको तेल आयात भएको थियो। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य हेर्दा अघिल्लो आर्थिक वर्ष अर्थात् सन् 2015-16 आर्थिक वर्षमा अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य 60 डलर थियो भने पछिल्लो आर्थिक वर्षमा यसको मूल्य घटेर 31 डलरमा आइपुगेको थियो। अर्थात् सो वर्ष मूल्य घटेकोले सोही मात्रामा तेलको परिणाम धेरै आउने नै भयो। यसरी मूल्य र परिणामको हिसाब गर्दा अघिल्लो आर्थिक वर्षको भन्दा पेट्रोलियम पदार्थको 60% तेल नेपालमा आइरहेको थियो। जम्मा 40% तेल मात्रै नाकाबन्दीको समयमा भारतले बन्द गरेको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको छ। यसरी 60% तेल नेपाल भित्रिँदा पनि नेपालमा भने सधैँभरि तेलको हाहाकार कसरी भयो त? यो गम्भीर प्रश्न त्यतिबेला पनि केही बुद्धिजीवीहरूले उठाएको विषय हो। त्यतिबेला के पी ओली सरकारले राष्ट्रवादको यस्तो नारा उरालेको थिए कि त्यतिबेला कसैले पनि के पी ओलीमाथि भ्रष्टाचार र कालोबजारीको आरोप लगाउन सक्ने अवस्था थिएन। मैदानमा उत्रिएर पैसा सङ्कलन गर्ने कार्य गरेका थिए त्यतिबेला नेपाल आयल निगमका कार्यकारी प्रमुख गोपाल खड्काले। उनले भ्रष्टाचार गरेको कुरो पछि आधिकारिक रूपमा पुष्टि पनि भएको हो, तर उनलाई कारवाही गर्ने आँट अहिलेसम्म पनि कसैले गर्न सकेका छैनन्। त्यतिबेला उनले पनि आफैले पैसा सबै राख्न पाउने त होइन, हिस्सा हिस्सी बाँड्दै गएर त्यो पैसा के पी ओलीसम्म पुर्याएका थिए। यस बेलामा धेरैले भोग्दै आएको कुरो नै हो कि एमालेका कार्यकर्ताहरूले त्यतिबेला तेलको लागि त्यति धेरै लाइनमा बस्नु परिरहेको थिएन। एमालेका नेताहरूसँग राम्रो सम्बन्ध भएका अरू दलका कार्यकर्ताहरूले पनि त्यतिबेला सहजै तेल पाएको यथार्थ अझै मरिसकेको छैन। यही कारणले गर्दा तत्कालीन के पी ओली सरकार जनतालाई थुमथुम्याउनको लागि राष्ट्रवादको नारा बजाउने र भित्रभित्रै कालोबजारीको पैसाले कार्यकर्ता पोस्ने गरेको खुलासा भएको छ। त्यसैले तत्कालीन के पी ओली सरकारको समयमा नाकाबन्दी लम्बिनुमा दोषी अरू नभएर के पी ओली र उनको पार्टी नेकपा एमाले नै रहेको पनि खुलासा भएको छ। पछि भने प्रधान सेनापति राजेन्द्र छेत्रीले भारत भ्रमणको क्रममा नेपालीहरूमाथि समस्या परेको भनेर नाकाबन्दी फिर्ता लिन आग्रह गरेपछि मात्रै नाकाबन्दी खुलेको हो। यदि त्यस्तो थिएन भने के पी ओलीको आम्दानी बढिरहन्थ्यो त नेपालीहरू सधैँ मारमा परिरहने अवस्था थियो। यो समाचार हामीले टाइम्स अफ नेपालबाट साभार गरेका हौँ। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.